पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरलाई महिमा भएको होस्। आजको परमेश्वरको वचन बाइबलको उत्पत्ति 4 अध्यायको 6 र 7 पदबाट लिएको छ, जहाँ परमप्रभुले कयिनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो अनुहार किन अँध्यारो छ? तैँले जे ठिक छ सो गरिस् भने के त ग्रहणयोग्य हुँदैनस् र? तर तैँले जे ठिक छ सो गरिनस् भने पाप तेरो ढोकैमा ढुकिबसेको छ। त्यसले तँलाई पाउने इच्छा राख्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। आजको वचनले दिन खोजेको सन्देश भनेको असल दृष्टिकोण वा असल व्यवहार हो। नराम्रो दृष्टिकोणको ठिक उदाहरण हामी कयिनलाई लिन सक्छौँ। नराम्रो दृष्टिकोण बोकेको व्यक्तिले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। कयिन निराश भयो र अनुहार अँध्यारो बनायो। किन उसको अनुहार अँध्यारो भयो? किनकि कयिन दुष्टताको प्रतीक हो र हाबिल धार्मिकताको प्रतीक हो। पहिलो यूहन्ना 3:12 पदमा सन्त यूहन्ना भन्दछन्, हामी दुष्ट बाटोको कयिन जस्तो हुनु हुँदैन जसले भाइको हत्या गर्यो। किन त्यसले आफ्नो भाइको हत्या गर्यो? किनभने त्यसका कार्यहरू दुष्ट थिए र त्यसको भाइका कार्यहरू धार्मिक थिए। दुष्टताले अरूको उन्नति देख्न सक्दैन। जसले अरूको उन्नति देख्न सक्दैन उसको पनि उन्नति हुँदैन, तर उसको पतन हुन्छ र दुर्दशामा पर्छ। दुष्टताले सधैँ धार्मिकताको विरोध गर्छ। यी दुईको मिलन कहिल्यै पनि हुन सक्दैन। स्त्रीको सन्तान वा ख्रिस्टको सन्तान र शैतानको सन्तान बीच कहिल्यै पनि मिलन हुन सक्दैन। परमेश्वरको वचन उत्पत्ति 3 अध्यायको 15 पदले भन्छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। दुष्ट काम गर्ने हरेक व्यक्ति शैतानबाट जन्मेको हुन्छ र धार्मिक काम गर्ने हरेक व्यक्ति परमेश्वरबाट जन्मेको हुन्छ। पहिलो यूहन्ना 2:29 पदमा सन्त यूहन्ना भन्दछन्, धार्मिक काम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। क्रिस्चियनहरू भनेको धार्मिक काम गरिरहनेहरू हुन्। परमेश्वरबाट जन्मेकाहरूले धार्मिक काम गरिरहन्छन्। धार्मिकता भनेको के हो? धार्मिकता भनेको येशू ख्रीष्टमा विश्वास गर्नु र उहाँको आज्ञा पालन गर्नु हो। ख्रीष्ट येशूमा विश्वास गरेर आज्ञा पालन गर्ने जति सबै धार्मिकताको पछि लाग्ने व्यक्तिहरू हुन्। साथै उनीहरू परमेश्वरबाट जन्मेका हुन्छन्। कयिनको नराम्रो दृष्टिकोणप्रति परमेश्वरले उसलाई कस्तो सल्लाह दिनुहुन्छ? उत्पत्ति 4:7 पदमा कयिनलाई परमेश्वरको सल्लाह यस्तो छ, तैँले नराम्रो दृष्टिकोणलाई अधीन गर्नै पर्छ। अर्थात् यदि तैँले जे ठिक छ त्यो गरिनस् भने त ग्रहणयोग्य हुँदैनस् र। कयिनले परमेश्वर स्वयंको सल्लाहको विरोध गर्यो र आफ्नो भाइ हाबिलको हत्या गर्यो। परमेश्वरको वचन उत्पत्ति 4 अध्यायको 8 पदमा कयिनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कयिनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। नराम्रो आचरणले प्राय जसो हत्या गर्नतिर मात्र धकेल्दैन, तर त्यसले आफैलाई दुर्दशामा पुर्याउँछ। राम्रो आचरण वा दृष्टिकोणले परमेश्वरमा विश्वास गर्न अग्रसर तुल्याउँछ। युसुफ एक असल दृष्टिकोण भएका व्यक्ति थिए। युसुफको जीवित साक्षी उत्पत्ति 39 अध्याय त्यसको 7 देखि 9 पदमा यस्तो छ। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? युसुफ परमेश्वरमा विश्वासयोग्य रहे, किनकि उनी धार्मिक मानिस थिए। त्यसर्थ उनले परमेश्वरको विरुद्धमा गएर पाप गर्नुभन्दा बरु जोखिम उठाउन अग्रसर भए र परमेश्वरको नजिक रहे। अरूले जसरी व्यवहार गरोस्, तर तपाईँ परमेश्वरको नजिक हुनुपर्छ। आफूमाथि जस्तै आपत्ति आइलागे तापनि युसुफले अरूप्रति तितोपन बोकेर जिउन चाहेनन्। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठाउनुभयो अनि तिनलाई झ्यालखानका हाकिमको निगाह पात्र बनाउनु भयो। यसकारण झ्यालखानका हाकिमले त्यस झ्यालखानमा भएका सबै कैदीहरू योसेफको जिम्मामा राखिदिए। त्यहाँ जे जे काम हुन्थ्यो ती सबै योसेफकै खटनमा हुन्थ्यो। अरूले तपाईँको दृष्टिकोणको विचार गर्छ। यूहन्ना 11 अध्याय त्यसको 35 र 36 पदमा तिनीहरूले येशूले देखाउनु भएको वास्ता र दयाप्रति ध्यान केन्द्रित गरे। येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। परमेश्वरको असल दृष्टिकोण र उहाँको व्यवहारिकता मिल्यो भने परमेश्वरले हाम्रो जीवनद्वारा महान काम गर्नुहुन्छ। सन्त मर्कुसको सुसमाचार 7 अध्याय त्यसको 37 पदले भन्छ, मानिसहरू आश्चर्यले अत्यन्तै चकित भएर भन्न लागे, येशूले सबै कुरा असल गर्नुभएको छ। उहाँले बहिरालाई सुन्ने र गुङ्गालाई बोल्नेसम्म पनि तुल्याउनुहुन्छ। हाम्रो व्यवहार कस्तो छ? हामी के गर्छौँ? परमेश्वरको वचन र क्रिस्चियनहरूको व्यवहारिकतामा मेल खान्छ कि खाँदैन भनेर संसारले हाम्रो साक्षीलाई हेरिराखेको छ। हरेक व्यक्तिलाई ठिक दृष्टिकोण वा आचरणको खाँचो छ। सन्त पावल रोमी 12 अध्यायको 3 पदमा भन्छन्, आफूलाई जस्तो सम्झिनु पर्ने हो त्यसभन्दा बढी सम्झिनु हुँदैन भनेर पावल भन्छन्। तपाईँले आफैलाई चाहिँदो भन्दा बढी सम्झनु भयो भने यसले अरूको अपमान गर्छ। तपाईँले आफैलाई तुच्छ पनि नसम्झनुहोस्, किनभने यसो गर्दा तपाईँमा नक्कली नम्रता देखिन्छ। महत्त्वपूर्ण कुरा, हामीले आफैलाई परमेश्वरले दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सम्झनुपर्छ। बिशप वा अगुवाहरूलाई पनि ठिक दृष्टिकोण वा आचरणको खाँचो पर्छ भनेर पहिलो पत्रुस 5:2-4 पदमा सन्त पत्रुस भन्छन्, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। तपाईमा फिलिप्पी 2 अध्यायको 5 देखि 8 पदमा भएको ख्रीष्टको मन हुनुपर्छ। नम्रताको सबभन्दा ठिक नमुना येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँ सबैभन्दा उच्च मानिस र उहाँ स्वयं परमेश्वर हुनुभए तापनि उहाँले आफैलाई हाम्रा लागि कतिसम्म होच्याउनु भयो। जुन मन ख्रीष्टमा थियो त्यही मन हामीमा पनि होस्। खराब दृष्टिकोणबाट जोगिन हामीले के गर्नुपर्छ? समस्यालाई स्वीकार गर्नुपर्छ। धेरै मानिसहरूले आफ्नो जीवनमा यस कुरालाई इन्कार वा खण्डन गर्छन्। धेरैले मेरो छोरा मात्रै राम्रो छ, अरूको छोरा त सौतेली आमाले आफ्नै छोरालाई मात्र मन पराउँछ भन्ने त आहा नै छ। तर हामी यो विचारबाट टाढा बस्नुपर्छ। तपाईले आफ्नो कमजोरीलाई एक वा एकभन्दा बढी धर्मीजनको बीचमा स्वीकार गरेर पश्चाताप गर्नुपर्छ वा मानिलिनुपर्छ। तिमीहरू एउटाले अर्कोसँग आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेर सन्त याकुब 5 अध्यायको 16 पदमा भन्नुहुन्छ। कसैसित मिलेर प्रार्थना गर्नुहोस् वा प्रार्थना गर्न लगाउनुहोस्, आफैले पनि प्रार्थना गर्नुहोस्। हामीमा खराब दृष्टिकोण वा आचरणबाट विजय पाउने चाहना हुनुपर्छ। हामी अरूको अगाडि कस्तो देखा पर्छौँ, आफैले आफैलाई मूल्याङ्कन गरौँ। तपाईमा एउटा क्रिस्चियनमा हुनुपर्ने गुण वा आचरण नदेखेर अरू मानिसलाई तपाईले आश्चर्यमा त पार्नुभएको छैन। खराब दृष्टिकोण गम्भीर समस्या हो। खराब आचरण वा दृष्टिकोणले गर्दा समाजमा एक अर्काप्रति राम्रो छाप छोड्न सक्दैनौँ। यसले हाम्रो वरिपरि अप्रिय समाचार फैलाउँछ र समाजमा खराब प्रभाव पार्छ। यसले क्रिस्चियन जीवनमा दुःख दिने काम गर्छ। यसले गम्भीर पाप गर्नतिर अग्रसर गराउँछ। उदाहरण कयिन, जसले भाइको हत्या गर्छ, सम्बन्धमा तितोपना ल्याउँछ, सबैको चित्त दुख्छ र मुख अँध्यारो हुन्छ, जीवन उद्देश्यविहीन बन्न पुग्छ, स्वास्थ्यमा कमजोरी, दुर्बलता, थकाइ, सुस्तता आदि देखा पर्छ र स्वास्थ्य खराब हुन पुग्छ। काम गर्ने जोस हराउँछ, सधैँ गर्ने काममा पनि शिथिलता आउँछ, घर तथा कामकाजको वातावरण बिग्रिन जान्छ, घरका सदस्यहरू कुकुर र बिरालो जस्तो लडेको देख्न पाइन्छ र रुखो स्वभाव देखा पर्छ। साथीभाइ, नोकरी, वैवाहिक सम्बन्ध आदिमा तनाव उत्पन्न हुन्छ। हामीले जीवनमा पूर्ण आनन्द लिन सक्दैनौँ। आफ्नो लागि सबैभन्दा ठुलो बाधक हामी आफै बन्न पुग्दछौँ। असल दृष्टिकोण भएको व्यक्तिले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। यस्तो व्यक्तिहरूमा नै असल दृष्टिकोणका यी विभिन्न गुणहरू देख्न सक्छौँ। अरूको ख्याल राख्ने, आत्मविश्वासी, धैर्यवान तथा विनम्र स्वभावको हुन्छन्। उनीहरू सबै मौसममा फल्ने फल जस्तै हुन्छन्। उनीहरूको जीवन सदाबहार स्वागत योग्य हुन्छ। उनीहरूको जीवनद्वारा अरूको निम्ति जोस पैदा गर्छ। उनीहरूको जीवनबाट अरूलाई प्रेरणा प्राप्त हुन्छ। उनीहरूको जीवनद्वारा काम गर्ने जोस पैदा गर्छ। अरूको जीवनलाई स्वस्थ बनाउँछ र दीर्घायु जीवन पाइन्छ। उनीहरूको जीवनद्वारा घर, छरछिमेक र मण्डलीमा सुमधुर सम्बन्ध कायम हुन जान्छ। तनावमा कमी भएको महसुस हुन्छ। समस्याको समाधान हुन सक्छ। सम्बन्धमा सुधार आउन सक्छ। के तपाईँ परमेश्वरको इच्छा अनुरूप जिउने सकारात्मक दृष्टिकोण वा आचरण भएको व्यक्ति बन्न चाहनुहुन्छ?
दाउदले जीवनको अन्तिम समयमा साँचो पश्चाताप गरे जस्तै सुधारको आँखाले आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुहोस्। जिम्मेवारी पुरा मात्र गर्ने व्यक्ति अपुरो हुन्छ, सृजनात्मक व्यक्ति बन्नुपर्छ। परमेश्वरलाई प्रसन्न पार्ने व्यक्ति बन्नुहोस्। परिस्थितिलाई सुधारको आँखाले हेर्नुहोस्। दाउदको जस्तै तपाईँको जीवनमा परमेश्वरको उपस्थिति बिना शुद्ध हृदयको सिर्जना र स्थिर आत्मा पुनर्जीवित हुन सक्दैन। तपाईँको साँचो पश्चातापद्वारा मात्र परमेश्वरले तपाईँको जीवनमा नयाँ कामको थालनी गर्नुहुन्छ। आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई सम्हाल्नु भएको होस् र प्रभु येशू ख्रीष्टमा आशिष दिनुभएको होस्। आमेन।